हामी चाहिँ यो गेटबाट छिरेर बिक्रम बाबा जान्छौँ।
हिँडाइको भिडियो हँ? यतैबाट जाने होइन र?
हेर्दै जाउँ, हिँडेर जानुपर्छ यहाँबाट चाहिँ।
छिर्ने यहीँबाट हो। हो के हो? छिर्ने यहीँबाट होइन? ए जम्मा
लाग्यो कमल दाई र म यहाँबाट बिक्रम बाबातिर।
छ के?
ल दाइले चाहिँ भिडियो गर्दै हुनुहुन्छ अनि म चाहिँ यत्तिकै हिँडिरहेको छु। हेर्दै जाउँ, दाइ राम्रोसँग भिडियो गर्नु है। फाइनल्ली हामी कसराको गेटमा आइपुग्यौँ। यहाँबाट इन्ट्री भइसकेपछि हामी कसराको पुल तर्छौँ। हामी अहिले कसराको पुलमाथि छौँ। यो पुल तरिसकेपछि चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गर्छौँ, जहाँ चाहिँ बिक्रम बाबा मेला लागिरहेको छ। हेरौँ कस्तो हुन्छ आजको मेला। यो चाहिँ राप्ती नदी, यसमा चाहिँ धेरै माछाहरू छन्, ठुल्ठुला माछाहरू छन्। माडी जाँदा चाहिँ रोकेर हेर्नुपर्छ, यहाँ माछाहरू धेरै छन्।
पुष्पा यो
कस्तो बगालसँग छुटेको रहेछन् यो, एक्लै छन्।
तपाईँ चाहिँ
पुष्पा भन्नु। पुष्पा।
हाम्रो भिडियो हेर्दै हुनुहुने सम्पूर्णले हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। भक्तजनहरूको चाहिँ आउने र जाने क्रम उत्तिकै छ के, धेरै आउने पनि त्यत्तिकै छ, जाने पनि त्यत्तिकै छ के, त्यति धेरै रहेछ। हात्तीलाई चाहिँ सफा गर्दै रहेछ। उता पनि अर्को हात्ती सार रहेछ।
कमल दाइ।
हामी चाहिँ अहिले कसराको हात्ती सारमा छौँ, आइपुगेका छौँ। हात्तीलाई नजिकबाट आएर हेर्नु नै छुट्टै मजा छ के। माउटेले चाहिँ अहिले खुट्टाको जन्जिर फुकाउँदै हुनुहुन्छ। हात्ती सरसफाइ कार्यक्रम चल्दैछ यहाँ चाहिँ।
थाउरो रहेछ यो है।
डोरी चाहिँ घाँटीमा बाँध्न लाग्नुभएछ अहिले। डोरी बाँध्दै हुनुहुन्छ। हात्ती आफूले डोरी समातेर दियो।
हेलो कमल दाई, कमल दाई।
अब चाहिँ हात्तीहरूको झुन्ड अगाडि बढ्यो चढ्नको लागि, चढाउनको लागि चाहिँ लाँदै हुनुहुन्छ माउटेहरूले। वाउ, कति ठुलो लामो डाँडा भएको हात्तीको इन्ट्री भयो है। हामी अहिले छौँ बिक्रम बाबा मेला परिसरमा। यो चाहिँ बिक्रम बाबाको मेला हो र विशेष गरी सानो हात्ती पनि छ। बिक्रम बाबा पुज्ने चाहिँ यही रुखमुनि हो। यहाँ चाहिँ प्रत्येक रुखमुनि पूजा गर्छौँ। यो चाहिँ जहाँ यो एरिया भरि नै पूजा गर्न मिल्छ।
उता लाग रे।
के हुन्छ त?
माहौल हेर्दा धेरै रमाइलो छ, धेरै भक्तालुजनहरू हुनुहुन्छ। विशेष गरी बिक्रम बाबा पुज्ने चाहिँ यही रुखमुनि हो। यहाँ चाहिँ परेवा पनि ल्याएर उडाउँछन्। यही रुखमुनि हो दर्शन गर्ने विशेष गरी। यहाँ आउने भक्तजनहरूले चाहिँ हात्तीलाई खानेकुराहरू दिनुहुन्छ, जस्तै अब केरा, फलफुलहरू दिनुहुन्छ अनि पैसा पनि दिनुहुन्छ।
ए
पैसा दियो भने चाहिँ आफ्नो बोसलाई दिन्छन्, माउटेलाई दिइरहेछन्। यहाँ चाहिँ एउटा दिदीलाई चाहिँ अब देउटा चढ्यो, हेर्नु हामी देख्न सक्छौँ दिदी उफ्रिराख्नु भएको छ। म चाहिँ अब हात्तीको नजिक जाँदैछु, मलाई एकदमै नजिक जान मन लाग्यो, म पनि जाँदैछु है। अगाडि नै अब गएँ है म।
भिडियो गरिदिनु त, म पैसा दिन्छु।
मसँग फलफुल त छैन तर म
के चढ्ने?
पैसा दिन्छु।
पैसा दिन्छु।
ल देऊ त।
धेरै नै भन्दा धेरै मन खुसी भयो। जे होस्, कमल दाई पनि जाँदै हुनुहुन्छ। दाई हात्तीको मुनि छिर्न जाँदै हुनुहुन्छ। सबैजना छिर्दो रहेछ, अब म पनि जान्छु।
जाउँ जाउँ।
कता नभए तर यहाँ फोटो खिच्दैन मेरो, यहाँ उभिन्छु यहाँ।
बिक्रम बाबाले सबैको मनोकाङ्क्षा पुरा गरोस्, मेरो पनि।
के गर्ने अब, जाउँ तल नि है।
हामी बिक्रम बाबा मेलाबाट फर्किने निदो गऱ्यौँ।
गोही मात्रै हो यहाँ चाहिँ।
हो, यो चाहिँ ब्रिडिङ एरिया हो कि।
यो चाहिँ घडियालको बच्चाहरू हुर्काउने ठाउँ।
है। ए कस्तो राम्रो भिड भयो क्या। यता चाहिँ के छ त? ए मसिनो गयो होइन।
यो घडियाल गोहीको सानो सानो बच्चाहरू जुन ठाउँ चाहिँ यो चाहिँ कसरा क्रोकोडाइल ब्रिडिङ सेन्टर।
सानो सानो गोहीको
बच्चा हो कि प्रजाति सानो हो?
बच्चा हो यो चाहिँ, संरक्षण हो क्या घडियाल।
सानो सानो बच्चाहरू खेलिरहेछन्।
यिनीहरू किन आँ गरेर बसेको है?
जालीबाट सक्दो देखाउने प्रयास गर्दैछु। गोहीहरू चाहिँ एक अर्कामाथि चढेर बसिरहेछन्, घाम तापिरहेछन्। हुन पनि धेरै रहेछ। अर्को ठाउँहरूमा नि हेरौँ है, धेरै रहेछ। यो जालीबाट रेकर्ड गर्नलाई धेरै गाह्रो के। यो चाहिँ पहिला देखाएको भन्दा एकदमै ठुलो आकारमा ठुलोहरू मात्र भएको केजमा आइपुगेको छौँ हामी चाहिँ।
गोहिला आरा माछा लिएर जाँदै हुनुहुन्छ। माछा दिन्छन् उहाँहरूले। वाउ, पानीभित्र कति राम्रो देखिरहेछ। निक्ल्यो, अब फेरि छिर्यो। नखाएर मुखमा लिएर बसिरहेछ। ल ल, यहाँ चाहिँ सबै ठुल्ठुलो गोहीहरू मात्रै रहेछ। कोही घाममा बसेछन् भने कोही पानीमा तैरिरहेछन्। आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई? अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है सबैजनाले। यस्तै यस्तै नयाँ भिडियो थप बनाउनको लागि एकदमै हामीलाई सहयोग मिल्नेछ र के कसरी कुन ठाउँमा चाहिँ हाम्रो त्रुटि भइरहेको छ जानकारी गराइदिनु होला। ठुल्ठुलो गोहीहरू चाहिँ घाम तापेपछि चल्दै नचल्दो रहेछ क्या।
यसले हामीलाई भेटाउने खान्छ, यसले निल्छ है। त्यो पनि मुखमा लिएर बसिरहेको छ।
हामी यो भिडियोको अन्तिममा छौँ। तपाईँले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको दिन शुभ रहोस्। धन्यवाद।